एकजना के सांसद हुनुहुँदो रहेछ नि, त्यो हर्क साम्पाङको फोटोमा विवाद ल्याउने। हर्कवादको जरुरी छ।
हजुर।
हर्कको मान्छेले अनुहार मन पर्दैन भने फोटो नराख्नु, उसको भाषा मन पर्दैन भने कुरै कुरै नसुन्नु, तर हर्कले देखाएको मार्गदर्शन चाहिँ अध्ययन चाहिँ गर्नु।
उहुँ। हो।
उहाँहरू भनेको चाहिँ वास्तवमा यो फेलर टेस्टेड भइसकेको र फेल भइसकेकाहरू क्या उहाँहरू।
उम्।
तर हाम्रो देशमा चाहिँ नेता हुनलाई चाहिँ केस फुल्नुपर्ने होइन, जेल जानुपर्ने, हिंसा गर्नुपर्ने।
जेल जानुपर्ने, ढुङ्गा हान्नुपर्ने।
झाँक्री दिदीको पनि लामै सङ्घर्ष चाहिँ छ, तर हिजो आज यो देशमा पोलिटिक्स गर्नेहरूको तपाईँको चाहिँ अधिकांश लिडरहरूको यहाँ झाँक्री दिदी राम्रै लाग्थ्यो, तर सङ्गत नै बिग्रिनु भयो कि भन्ने लागेको छ मैले।
उहुँ। उम्। जुझारु नेता, युवा नेता भन्न रुचाएँ मैले।
जुझार त अब तपाईँहरूले भन्नुभयो, धन्यवाद।
उहुँ। तपाईँ काठमाडौँबाट यहाँ मेयर हर्क साम्पाङको कामलाई हेल्प गर्नको लागि होइन, सहायता पुर्याउनको लागि तपाईँ आउनु भएको छ।
त्यसो भन्दा पनि मोटामोटी यहाँ चाहिँ यसो के कस्तो छ हेर्नलाई, काम कसरी भइरहेको छ होइन, अभियानहरू हामीले पनि काठमाडौँमा व्यापक चलाइरहेका छौँ।
उहुँ।
त्यति मात्र नभएर देशैभरि अभियान चलाउनुपर्छ भन्ने हो।
हजुर।
त्यस विषयमा मोटामोटी छलफल, भेटघाट, सल्लाह सल्लाह भन्नु त होइन, सल्लाह।
उहुँ। उहुँ। सल्लाह। हो, अब युवाले देश बनाउनु पर्छ, युवाले मात्रै देश बनाउन सक्छ भन्ने किसिमको हुटुटी भएरै तपाईँ यहाँ हुनुहुन्छ होइन?
त्यो चाहिँ 100% हो। किन भन्दाखेरि अहिले चाहिँ जेलेन्स्कीको जो प्रधानमन्त्री युक्रेनको 36 वर्ष हो क्या अरे होइन, 36 वर्ष चाहिँ प्रधानमन्त्री छन्।
उहुँ। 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 उहुँ।
अनि अधिकांश विकसित मुलुकमा राष्ट्र प्रमुखहरू यङ नै हुने गर्छ क्या है।
हजुर। उहुँ।
तर हाम्रो देशमा चाहिँ नेता हुनलाई चाहिँ केस फुल्नुपर्ने होइन, जेल जानुपर्ने, हिंसा गर्नुपर्ने है।
जेल जानुपर्ने, ढुङ्गा हान्नुपर्ने। अँ।
अनि सबैभन्दा अर्को कुरो चाहिँ यो हाम्रो नेपालको पोलिटिक्सको बुझाइ नै चेन्ज गर्नुपर्छ हौ यो।
उहुँ।
अब नेता हुनलाई मैले भने नि बुढो पाको हुनुपर्ने, अब 70 क्रस हुनुपर्ने, अब भयो त होइन। अब वृद्ध भत्ता खाने बेला चाहिँ देश चलाइसके पछाडि हालत के हुन्छ भने त्यो युवाहरू एकचोटि आउनुपर्छ, सबै युवाहरू आउनुपर्छ पोलिटिक्समा नै हुँदैन नत्र भए कहाँ कहाँ सकिन्छ चाहिँ युवाहरू आउनु पऱ्यो।
उम्। उहुँ, उहुँ।
र फेरि हाम्रो देश अरूभन्दा, हाम्रो देशको कन्टेन्टमा अरूभन्दा अलिक फरक नै हो कि।
हजुर।
अब हाम्रो देशको कन्डिसन कस्तो हो भने यो भौगोलिक हिसाबले पनि युवा चाहिन्छ।
उहुँ।
अनि यहाँ तपाईँको चाहिँ अब मेयर भएका हुन्छन्, 70 50 60 70 वर्षको हुन्छ, हिमाल पहाड चढ्न सक्दैन हेर्नुहोस्।
उहुँ।
अनि यसो गयो अफिसमा बस्यो, अलिअलि जनताको सेवा गरे जस्तै गरेर 5 वर्षकाल त्यत्तिकै बितायो, अनि तलब भत्ता खायो, बास त्यति है।
उहुँ। उहुँ।
अनि त्यसरी तपाईँको त्यो कारणले गर्दाखेरि युवाहरू आउनु जरुरी छ।
हजुर। हजुर। सर, यो हजुरलाई थाहा छ, झाँक्री कस्तो नेता लाग्छ हजुरलाई?
झाँक्री दिदी खै राम्रै लाग्थ्यो मान्छे त होइन। मैले फेसबुकमा पनि त्यत्तिकै यसो एउटा स्ट्याटस लेखेको थिएँ, झाँक्री दिदी राम्रै लाग्थ्यो, तर सङ्गत बिग्रिनु भयो कि भन्ने लागेको छ मैले एउटा स्ट्याटस लेखेको थिएँ।
हजुर। उम्।
खुब त्यहाँ साथीहरू बाँच्नु पनि भयो, कसैले के के लेख्नुभयो होइन।
हजुर। हजुर।
झाँक्री दिदी वास्तवमा नेपालको सवालमा चाहिँ अलिकति ऊर्जाशील मान्छे नै हो व्यक्तिगत हिसाबले, तर अलिकति विचारको हिसाबले बिचलित टाइपको होइन।
उहुँ, उहुँ, उहुँ। उम्।
अनि देश कसरी बन्छ भन्दाखेरि एजेन्डामा क्लियर नभएको, अलिक यो चाहिँ व्यवहारिक विचार तपाईँको बिचलित टाइपको लाग्छ मलाई चाहिँ।
उम्। हजुर।
अहिले पछिल्लो समय त्यस्तो लाग्न थाल्यो क्या मलाई चाहिँ होइन।
हजुर। उहुँ।
अब हुन त आफ्नो आफ्नो स्वतन्त्र अभिव्यक्ति राख्नु पाउनुहुन्छ, उहाँको चाहिँ स्वतन्त्र व्यक्ति राख्नुभयो, त्यो विचार राख्नुभएको हिसाबले मैले उहाँ चाहिँ भनेको होइन।
उहुँ।
तर वास्तवमा उहाँको हेर्दाखेरि चाहिँ बिचलित टाइपको क्या।
उहुँ।
हुन त उहाँहरूसँग पोलिटिक्समा सङ्घर्ष गरेर आएको हो, एकैचोटि भत्तै माथि आएको चाहिँ होइन, भुइँ मान्छेहरू आएको चाहिँ उहाँहरू होइन।
उहुँ। उम्।
निकै लामो सङ्घर्ष छ मलाई लाग्छ। झाँक्री दिदीको पनि लामै सङ्घर्ष चाहिँ छ, तर हिजो आज यो देशमा पोलिटिक्स गर्नेहरूको तपाईँको चाहिँ अधिकांश लिडरहरूको चाहिँ विचारमा विचलित नै देख्छु म त।
उहुँ। उहुँ। हजुर।
ठ्याक्कै यही गर्ने यसको लागि आएको म भन्ने चाहिँ तपाईँको देखिनँ।
उहुँ।
अब अहिलेको सत्ता समीकरण हेर्नुहोस् न, संसारमा कहीँ पनि तपाईँको पहिलो शक्ति र दोस्रो शक्ति मिलेर सत्ता सरकार बनाइन्न क्या।
उहुँ। उहुँ। उहुँ।
तर नेपालमा चाहिँ यो संसारमा नभएको अभ्यास भएको छ हेर्नुहोस्।
हजुर।
अर्को कुरो चाहिँ अब कम्युनिस्ट विचारधारा तपाईँको चाहिँ लोकतान्त्रिक जो कम्युनिस्ट र डेमोक्रेट जो विचारधारा छ, अब यो तपाईँको चाहिँ विचार चाहिँ विचारमा केन्द्रित कुरा गर्दै गर्दाखेरि यो चाहिँ विचारविहीन विचलित क्या तपाईँको होइन, विचारविहीन विचलित चाहिँ किसिमको अहिले सरकार बनाएको छ।
उहुँ। विचारविहीन विचलित।
त्यो पनि अब ढल्नका लागि चाहिँ निकै भित्री कसरत भइरहेछ। यसमा राष्ट्र अन्तर्राष्ट्रको चाहिँ व्यक्तिहरूदेखि लिएर यहाँको चाहिँ केही लिडरहरू अथवा चाहिँ भनौँ प्रतिपक्षीहरू चाहिँ अब तेस्रो र चौथो आज र पाँचौँ दल चाहिँ प्रतिपक्षको भूमिका हामी हो भन्नु चाहिँ भनिरहेको अवस्था देखिन्छ। तर फेरि उहाँहरू गएर नौलो काम खेल्छ चाहिँ केही पनि होइन। हेर्नुहोस्, अब प्रचण्डजी धेरैचोटि प्रधानमन्त्री भइसक्नुभयो, अब चाहिँ आउने भनेको प्रचण्ड नै हो कि त शेरबहादुर, अब चाहिँ तपाईँको केपी ओली अहिलेको अवस्थामा।
हजुर।
त्यो कारणले गर्दाखेरि विचारमा विचलित तरिकाले चाहिँ आजको राज्य सत्ता चलिरहेको छ। यसलाई सफाया गरेर चाहिँ नयाँ स्वाधीन विचार निर्माण र नयाँ युवाहरूले चाहिँ देश विकास गर्नको निम्ति नयाँ अब नेतृत्व आउनै पर्छ। यो समयको माग हो। यो समयको माग हो। एक पुस्ता पूर्ण परिवर्तन गर्नुपर्छ क्या, यो नगरिकन चाहिँ हुँदैन।
हजुर। सर, यो हजुर बोल्दै गर्दाखेरि कोमल ओली कोइला जान पाऊँ भनेर गीत गाउने व्यक्तित्व तपाईँलाई कस्तो लाग्छ? सांसद, उहाँ सांसद हुनु।
कोमल ओली उहाँ त्यति म नजिकबाट चिन्दिनँ, कता कता त्यो उहाँ कलाकार पनि हो कि भन्ने खालको कुरा पनि तपाईँले भनाइबाट चाहिँ त्यो कता कता सुन्छु सुनेको होइन, त्यति उहाँलाई म नजिकबाट चिन्दिनँ।
हजुर।
लिडर होला कुनै तहमा उहाँ चाहिँ कतै कतै कहिले झरासुस देख्नुहुन्छ होइन, कुनै पार्टीमा चाहिँ उहाँ चाहिँ आबद्ध हुनुहुन्छ क्या अरे। उहाँले पनि श्रमदानको विषयमा निकै कुरा गर्नुभएको थियो होला होइन, त्यही कारणले तपाईँले कुरा सोध्नुहुँदैछ मलाई होइन।
हजुर, यो कुरा उठाउँदै चाहिँ हजुर हजुर।
उहाँहरू भनेको चाहिँ वास्तवमा यो फेलर टेस्टेड भइसकेको र फेल भइसकेकोहरू क्या उहाँहरू। जस्तै झाँक्री दिदी भयो, कोमल ओली, यी भनेको चाहिँ माननीय भइसकेकाहरू, मन्त्री भइसकेकाहरू पनि टेस्टेड हो नि त होइन।
हजुर।
टेस्टेड भएर पनि फेल भइसकेका मान्छेहरूबाट हामीले आशा बोक्नुहुन्न क्या। त्यही भएर सबै नेपालीहरूलाई चाहिँ म के भन्न चाहन्छु भने अब हामीले नयाँ अनुहार खोज्नुपर्छ, नयाँ विचार र नयाँ जोस राखेर युवा शक्ति खोज्नुपर्छ। अब अहिले सबै अहिले 275 जना सांसद मध्येमा चाहिँ त्यही नयाँ अनुहार भनेको चाहिँ 30-35 जना थियो होला अहिले। त्यो चाहिँ त्यो डेटा हेर्दा पनि त्यो सबै पुरानो अनुहार थिए, मन्त्री भइसकेका 4चोटि 5चोटिसम्म मन्त्री भइसकेकाहरू सबै सांसद बनेका छन्। 2चोटि 3चोटि सभासद बनेको चाहिँ अथवा सांसद बनेकाहरू अहिले चाहिँ संसदको चाहिँ अब चाहिँ मेम्बरहरू छन् होइन। त्यो कारणले गर्दाखेरि जो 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 जसुको भए पनि टेस्टेड मान्छेहरू फाल्नुपर्छ, अब फाल्नुपर्छ, नफालिकन हुँदैन, त्यो गर्नु जरुरी छ।
पुरै फाल्नु। अब यी दुईजना व्यक्तित्वहरूले चाहिँ झाँक्रीजी एकचोटि पूर्व मन्त्री क्यारे होइन, उहाँ अहिले अब सांसद अर्को हाम्रो पहिला जान पाउँ होइन, जानुभयो, कतिचोटि जानुभयो? हजुर, यहाँ मेयरको सांसद।
म त धरानमा थुप्रैचोटि गएँ, यो चाहिँ कोकाको पानीमा पनि गएँ, अनि यो कहाँनिर त्यो खोलामा जाले। म यहाँ धरानको तपाईँ यो लोकेसन हुन्छ नि अलिक कम बसेको हुनाले म धरानमा त्यति थाहा छैन, त्यो खोलाको उमा पनि गइयो, थुप्रै ठाउँ ढुङ्गा सुढा बोक्नु गइयो गइयो गइयो।
हजुर, त्यो हजुर क्रममा। तर श्रमदानमा जानुभयो है? हजुरले पैसा पाउनुभयो, पारिश्रमिक पाउनुभयो?
पैसा चाहिँ पाइएन, खाना चाहिँ भात चाहिँ पाइयो है, फेरि मासु भात पाइएन हौ।
मासु भात।
अब श्रमदातालाई दिएको खाना चाहिँ खाइयो भनौँ, त्यो पनि यहाँ खाइयो, एक ठाउँ खाइयो, त्यो चाहिँ कहाँ भन्दाखेरि पाइप तान्दाखेरि खाइयो, अरू चाहिँ मलाई थाहा छैन होइन।
हजुर। तर त्यहाँ पैसा दिनु भएन है पारिश्रमिक भनेर।
त्यो त्यस्तो क्या, त्यो चाहिँ बकवास चाहिँ विषयमा अब देशमा खास बहस गर्नुहुन्न क्या होइन। त्यो पैसा पाउने हिसाबले कुरा गर्ने र धरानको संरचना त हर्क साम्पाङले नेतृत्व गरेर 3 वर्ष भयो क्या अरे होइन। 3 वर्षमा उहाँको बजेटिङको कुरा गर्दाखेरि 4.5 अर्ब समथिङ हो क्या अरे होइन, 3 वर्षको वार्षिक बजेट। अनि तपाईँको यहाँको विकास संरचनाको चाहिँ गति मापन गर्ने अथवा त्यो चाहिँ परिणामको चाहिँ मापन गर्ने भए त अरबौँको छ नि त, त्यो सम्भव हुने कुरा हो भने क्या। र चाहिँ उहाँहरू काम नगरिसके पछाडि अब चाहिँ कहाँबाट के हुन त फेरि यस्तो पनि होला हौ, त्यो कुनै कुनै मान्छेको रहर कस्तो हुन्छ भने नि त्यो एउटा मनोविज्ञान भन्छ क्या।
हजुर।
त्यो फुटबल खेलाडीले फुटबल हान्दै त्यो गोल हान्दै गर्दाखेरि त्यो हेर्ने दर्शकले पनि त्यो म पनि हानौँ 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 लाग्छ अरे क्या त्यो होइन।
यहाँ अब हाम्रो मामाको बाइकमा पनि
हजुर।
एउटा कलाकारले तपाईँको चाहिँ गीत गाइरहँदाखेरि सँगसँगै नाच्दाखेरि नाच्नु नाच्नु हुन्छ अरे क्या त्यो।
यसरी
हजुर।
तर ऊ त कलाकार त होइन नि, दर्शक हो क्या। त्यो चाहिँ मान्छेको मनोविज्ञान हो।
हजुर।
उहाँहरू चाहिँ कहाँ न कहाँबाट त्यो चर्चामा आइरहनु मन लाग्छ होला क्या सायद उहाँहरूलाई।
हजुर।
अनि विवादमा आएर भए पनि चर्चा कमाउनु छ उहाँहरूलाई होइन। अब हामीलाई देश बनाउनु छ, उहाँलाई चाहिँ चर्चा कमाउनु छ। त्यो कारणले गर्दाखेरि उहाँहरू बेला मौकामा आउनु जस्तो लाग्छ मलाई चाहिँ।
हजुर। हजुर।
चर्चाको लागि मलाई सायद यो एकजना हिजो अस्ति यहाँ कुरा गरेको थियो, सत्यको चाहिँ अब म थाहा छैन होइन। एकजना के सांसद हुँदो रहेछ नि, त्यो हर्क साम्पाङको फोटोमा विवाद ल्याउने के राई हुन्थ्यो होइन, विजय राई
ए, हाम्रो सन्तोष राई हो, विजय राई।
बुझ्रै प्रदेश सांसद।
प्रदेश सभासद होला होइन, प्रदेश होला। उहाँले खास चिन्दिनँ थिएँ।
उहाँले चाहिँ तपाईँको चाहिँ म त कसैले सभासद भने चिन्दैन थिएँ, जस्तो तपाईँले चिनाइदिनु भएको छ, पत्रकारलाई धन्यवाद दिइरहेको थियो अरे क्या होइन। अब त्यस्तो खालको मनोविज्ञान क्या हाम्रो नेपालको पोलिटिक्सको बुझाइ कस्तो बुझाइ हो क्या यो। अब जसरी विवाद नराम्रो काम गरेर पनि चर्चा कमाउनु पर्ने, अब त्यो पनि कसलाई भन्नु न, माननीयलाई क्या। अनि त्यस्तो गरेर हामी के आशा राख्ने भन्नुहोस् त है। अनि त्यसमा एउटा स्ट्याटस चाहिँ हाम्रो मिना सिंह दिदीले होइन, बिहान बसेर यसो चाहिँ उहाँले लेख्दै गरेर मैले देखाएको थिएँ। अनि त्यो बाहिर चाहिँ निकै भाइरल पनि भयो होला होइन। अब यहाँ विचार विमर्शको कुराले गर्दाखेरि कार्ल मार्क्सको विचारमा यहाँ बहस हुन्छ, लेनिन र माओ सेतुङको देङ सियाओपिङको कुन विषयमा यहाँ चाहिँ विचार विमर्श हुन्छ। अनि चाहिँ कार्ल मार्क्सको फोटो कहाँ जन्मेको मान्छेले फोटो राख्छ यहाँनिर हेर्नुहोस् होइन। तिनको पार्टी राष्ट्रवादी रे क्या, अनि भाषण चाहिँ राष्ट्रवादी हुन्छ नि त होइन। अनि पार्टीको माथि चाहिँ हो त्यो विचारलाई मैले नराम्रो हुनु खोजेको होइन। अनि माथि चाहिँ कता कता विदेशी मान्छेको चाहिँ फोटो राखेको हुन्छ क्या। अनि तपाईँको चाहिँ अरू कुरो नेपालको त्यो नेपालको कुरो गरौँ। अब नेपालमा ठुला ठुला तपाईँको चाहिँ पूर्व पश्चिम राजमार्गको नामहरू मदन भण्डारी राजमार्ग, बिपी राजमार्ग, बिपी प्रतिष्ठान, के के हो के के होइन। अनि हर्क साम्पाङको चाहिँ एउटा फोटो राख्दाखेरि आपत्ति जनाउनु भएको थियो। अनि मैले चाहिँ कुन शीर्षकमा कुरा गर्नु खोजिरहेको छु भने चर्चाको विषयमा क्या, यो विवाद गरेर नराम्रो काम गरेर चाहिँ तपाईँको चाहिँ माननीयहरूले चाहिँ यहाँ चर्चा कमाउनु परे पछाडि अब यिनीबाट के आशा राख्ने क्या नेपाली जनताले होइन।
हो, हजुर।
त्यो कारणले गर्दाखेरि हामीले अब सफाइ गर्नुपर्छ, यो छान्नुपर्छ हौ। धान र भुस छान्छ नि त्यो किसानले होइन, त्यसै गरी यिनले नभएले हुँदैन, नछानिकन हुन्न, हेर्नुहोस् छान्नै पर्छ।
हो, हो।
नत्र भए चाहिँ यिनीहरू सधैँभरि यही गतिमा देश जाने हो भने देश भोलि कि त चाहिँ छिमेकीको चाहिँ होइन कुन देशतिर अथवा चाहिँ पूर्व चाहिँ अथवा उत्तर भनौँ दक्षिणपन्थी भनौँ के के भन्ने नेपालमा चाहिँ त्यो राजनीतिक ऊ पनि हुन्छ, अथवा कुनै मुलुकले नेपाल हडपी लान्छ क्या।
त्यसो हो।
त्यो कारणले गर्दाखेरि
जस्तो अघि तपाईँले लेनिनवाद, मार्क्सवादको कुरा गर्दै हुनुहुन्थ्यो, अब चाहिँ हर्कवाद चाहिन्छ म भन्छु, तपाईँ के भन्नुहुन्छ?
हर्कवादको जरुरी छ।
हजुर।
हर्कको मान्छेले अनुहार मन पर्दैन भने फोटो नराख्नु, उसको भाषा मन पर्दैन भने कुरै कुरै नसुन्नु, तर हर्कले देखाएको मार्गदर्शन चाहिँ अध्ययन चाहिँ गर्नु होइन।
हो,
अब मान्छे त मन नपर्नु सक्छ नि त मान्छेले मान्छेले होइन।
मन नपर्ने। हो।
मलाई के लाग्छ भने यो संसारमा मैले 7.5 अरब मान्छे छ, त्यो मान्छे मैले मन नपराउने मान्छे एकजना पनि छैन क्या मेरो दृष्टिकोणमा। तर यसको मतलब सबैले मलाई मन पराउनुपर्छ भन्ने धारणा त मैले राख्नु गलत हो नि त होइन।
गलत हो।
त्यसै गरी हर्क साम्पाङले कसैले व्यक्तिगत हिसाबले फोटो मन पराउनु, उसको चाहिँ होइन फिजिकल मन नपराउनु सक्नु फरक कुरा हो। उनको भाषाहरू चाहिँ अब अलिकति चाहिँ तर अथवा ख चाहिँ फरक हुन्छन् भन्छन् मान्छेहरू होइन। त्यसै रिकटी पनि त्योसँग त्यो पनि नसुन्नु, तर विचार चाहिँ बुझ्नु। र हर्क साम्पाङले श्रमदान गर्यो भने फेरि हर्क साम्पाङकै लागि श्रमदान पनि नगर्नु, म त भन्छु नगर्नु होइन। तर तपाईँले देश र जनताको लागि चाहिँ गर्नु। यो देश हाम्रो पुस्तौँ पुस्ताले यो देश चाहिन्छ। हेर्नुहोस्, मेरा बाबुबाजेहरूले होइन, मेरो बाजे एउटा उदाहरण दिन्छु, तपाईँ चाहिँ ब्रिटिस थिए क्या, त्यो बाजेले मलाई चाहिँ मेरो सन्तति उतै लिएर गएको थिएन, आज म नेपाल त हुन्थिनँ नि त होइन। तर बाजे देशमा बसे, देशले माया गरे, आज म यो देशमा छु। त्यस्तै म यो देशमा भइरहँदाखेरि मेरो हजारौँ पुस्तालाई, हाम्रो पुस्तालाई देश चाहिन्छ क्या।
हो।
अहिले चाहिँ केपी प्रचण्ड शेरबहादुर मरेर गए तापनि मान्छे मरणशील हो नि होइन, कोही पनि मरणशील चाहिँ अमर छैन नि, उनको पुस्ताले देश चाहिन्छ नि त, चाहिन्न होइन।
मरण अमर छैन, चाहिन्छ।
त्यो कारणले गर्दाखेरि देशको लागि चाहिँ गर्नु, हेर्नुहोस् देशको लागि सबैले गरौँ, एकचोटि चाहिँ गरौँ।
हजुर।
मैले हर्क साम्पाङको सवालमा कुरा गर्दै गर्दाखेरि हर्क साम्पाङ मेरो दाजुभाइ भएर म आएको होइन, हर्क साम्पाङले त्यत्रो ठुलो पार्टी सङ्गठन बनाएको पनि छैन, मेरो स्वार्थ हुन्थ्यो भने होइन। र यसको मतलब फेरि म केही गर्नु नसकेर हर्क साम्पाङको पछि आएको होइन। मेरो विगतको राजनीतिक सङ्घर्ष होइन। अब माननीय बन्नु परेको भने तपाईँको चाहिँ 80को 79को चाहिँ इलेक्सनमा हामी कहीँ न कहीँबाट चाहिँ माननीय बनिन्थ्यो होला नि होइन र, अथवा स्थानीय जनप्रतिनिधि हामी बन्थ्यौँ नि, किन बन्दैन थियौँ? त्यत्र चाहिँ जिल्लाहरू घुमेर सङ्घर्ष गरियो। त्यति सङ्घर्ष गर्दै गर्दाखेरि म आफ्नो स्थानीय क्षेत्रमा मात्रै तपाईँको चाहिँ बसेको भने नि 2/3 बहुमत लिएर म चाहिँ थिएँ हेर्नुहोस् इलेक्सनमा होइन। तर तपाईँको चाहिँ के भन्दाखेरि त्यो कारणले हर्क साम्पाङको पछि म तपाईँको चाहिँ कुनै उमा लागेको होइन क्या। अब देश बन्नको निम्ति चाहिँ संसारमा हेरियो हौ, त्यो अध्ययनै गरेर लागेको हो, त्यतिकै लागेको होइन। श्रम उत्पादन परेको बिना काम छैन हेर्नुहोस्, अरू विकल्पै छैन।
हो।
त्यो कारणले गर्दाखेरि एकचोटि फेरि हामी देशको लागि सोचेर गरौँ न, लडौँ न होइन। हिजो कुनै समय राणा शासनको विद्रोहमा, राणा विरुद्धको विद्रोहमा नेपाली काङ्ग्रेसको नेतृत्व थियो होला, त्यहाँ धेरै त्यसमा सबै नेपाली जनताहरू सहभागी भएका थिए क्या। अनि पञ्चायती व्यवस्थाको विरुद्धको विद्रोहमा पनि है, अनि तपाईँको चाहिँ 62-63को चाहिँ जनआन्दोलनको चाहिँ जुन राजतन्त्र चाहिँ विरुद्धको विद्रोहमा सबै नेपाली जनता मिलेका थिए क्या। त्यसै गरी एकचोटि फेरि नेपालको गरिबी हटाउनलाई, बेरोजगार समस्याको अन्त्य गर्नलाई, पराधीन विचारलाई निकालेर स्वाधीन विचारको विकास गर्नलाई हामी फेरि एकचोटि एक ठाउँ आउनुपर्छ। एक ठाउँ आउँ, नेपाली बनेर हेरौँ, यति भन्न चाहन्छु।
हजुर। अब हामी संवादको निकै अन्त्यतिर हामी छौँ।
हजुर।
जसै दुई चेलीहरूको स्टेटमेन्ट आयो, नेपालीहरूको मन मस्तिष्कलाई हल्लायो, बिचलित बनायो म भन्छु है। तपाईँ यी दुईजनाले दिएको स्टेटमेन्टलाई समेटेर अलिकति तपाईँको सन्देश दिनुहोस् न अन्त्यमा।
दिदीहरूलाई
हजुर, हाम्रो चेली भनौँ, दिदी भनौँ होइन।
चाहिँ मैले त्यही भने राम्रै लाग्थ्यो, विचारबाट विचलित नहुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। कम्युनिस्ट विचारधार भनेको चाहिँ अब चाहिँ कम्युनिस्ट पार्टी भन्नेहरूले नेपालमा कम्युनिस्टको विचारधाराबाट विचलित भएकाहरू छन्। वास्तवमा हर्क साम्पाङले गरेको काम चाहिँ नि कमल ओली र झाँक्री होइन, झाँक्री दिदी दुईजनाले गर्नु पर्थ्यो क्या, रामकुमारी दिदीले गर्नु पर्थ्यो।
झाँक्री रामकुमारी झाँक्री। हो।
धन्न तपाईँको विचारबाट विचलित नभइकन हर्क साम्पाङले गरिदिनु भयो। सेवासी तिमी रहेछौ समाजवादी नेता भन्नुपर्ने ठाउँमा आलोचना गर्नुहुन्छ भने पछाडि तपाईँबाट आजको युवा पुस्ताले के आशा राख्ने होइन? त्यो कारणले गर्दाखेरि धन्यवाद छ। हर्क साम्पाङको विषयमा अझै पनि चर्चा परिचर्चा गरिदिनु भयो। अब विगतमा हामीसँग आउनुहोस्, हामी मिलौँ, सहकार्य गरौँ होइन, र झाँक्री दिदीहरू, कमल दिदीहरू हामी सबै मिलेर देश बनाऊँ, यति भन्न चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद समयको लागि। हस्।